कि जस्तो लाग्छ कि। अनि आफूलाई अनि के सुतिहाल्नु पऱ्यो होइन, अनि निन्द्रा नै आउँदैन फेरि सुतिहाल्ने बित्तिकै। हेर्नु न मैले कति फेरहरू लेखेर प्रमिला लामा। साथीहरू म चाहिँ अब पढ्छु अनि सिधै पढेपछि भ्लग गर्छु। 10:16 भएछ। म
लासो फ्याफुल्ला साथीहरू, यो चाहिँ मेरो होइन हिजोको भ्लग हो। हिजो म यति टायर्ड भएको थियो कि टाउको दुखेर हेर्नुहोस् न यहाँ। तर नि भिडियो बनाउँदा थिएँ होइन, अलिअलि भ्लगमा पनि यसो फर्स्ट टाइम देखाऊँ भनेर होइन। तर मलाई हिजो त लास्ट पेट दुखिरहेको थियो साथीहरू। अनि जस्तै पिरियड टाइममा हुन्छ नि केटीहरूलाई, तर पनि यहाँ ज्याकेट फुकालेर भिडियो
Welcome back to my YouTube channel साथीहरू। आज चाहिँ म होइन यस्तो थाकिरहेको छ कि होइन, आज मेरो चाहिँ पिरियडको फर्स्ट डे हो क्या, अनि त्यही भएर यति गाह्रो भएर होइन 1 घन्टासम्म स्टेसनमा बसेर अब मिसेमा आएको छ होइन, अब सामान किन्नु पऱ्यो भनेर पछाडिबाट भिडियो बनाउनु पऱ्यो, अगाडिबाट कालो देखिरहेको छु। म चाहिँ अब के लिने होला होइन, मकैहरू आएको रहेछ। मैले त्यो मकै त हिजो पनि देखेको थिएँ अर्कै ठाउँमा, आज मकै लिनु पऱ्यो होइन न। फ्रुट्सहरू चाहिँ केरा चाहिँ लिनु पऱ्यो क्या, केरा चाहिँ छैन रहेछ अझै त, हिजो कि अस्ति थियो अहिले छैन रहेछ, केरा सेरा छैन। म चाहिँ अर्कै मिसोमा गएर एउटा चिज लिनु पऱ्यो। खै त साँच्चै आज त मेरो हुनै छैन हौ, इनर्जी छैन जस्तो फिल भइरहेछ। तर फेरि केटीलाई इनर्जी नभए पनि के खान मन लागिरहेछ, सिन रामेन खान मन लागिरहेछ केटीलाई। कडा छैन है मान्छेलाई, गाह्रो भएको बेला पनि रामेन खानुपर्ने क्या है, केटी चाहिँ हो क्या। म नि एउटा उ लिन्छु अनि म त यसमा हेर्छु अनि के लिन मन लाग्यो लिन्छु। सिन रामेन भएको ठाउँमा जान्छु, बियर भएको ठाउँमा क्या साथीहरू। अहिले त कति बज्छ, म हेर्छु टाइम एकचोटि कति बज्छ, 18:52 भएको रहेछ है साथीहरू। अब इङ्ग्लिसमा 18:52 भएको छ भने नेपालीमा गर्दाखेरि 12, 13, 14, 15, 16, 17, 18, 6:52 भइसक्यो क्या। म अहिलेसम्म रुम गएको छैन, 5:15मा छुट्टी भएर केटीको पारा यस्तो। रामेन कुन लिउँ, कप्पु रामेन पनि कति भयो नखाएको, 368 रहेछ। नलिने सिन रामेन अर्कै पसलमा लिन्छु। के चाहिँ लिने त, एउटा चाहिँ लिउँ न है। वाउ कस्तो राम्रो राम्रो रामेन रहेछ। सिल ट्याक्स फ्लेभर नुडल्स रे, त मिठो खालको लिउँ भनेको, कुन चाहिँ खालको मिठो खालको I don't know, थाहा छैन मलाई कुन चाहिँ लिने हो। आफ्टर लङ टाइम भइसक्यो, मैले कति भइसक्यो पिरो नखाएको, झन् पिरियड हुने बेलै खान मन लाग्छ केटीलाई होइन। बास्केट पनि लिन बिर्सेछु फेरि सामानहरूले पनि। यो लिउँ क्या हो, चिल टेक्सस फ्लेभर नुडल्स, यो लिउँ के हो, चिरिता कोस्ता दोरो। अर्कै ठाउँमा लिनु पर्ला हो, यो पनि नलिउँ क्या हो, अर्कै ठाउँमा जान्छु हेर्न, अनि छ भने लिन्छु, नत्र भए त यहीँ आउँछु फेरि। आँखा पनि छिटाइरहेको छ। ड्रिङ्क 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 भिटामिनवाला। आहा 118। मोमोहरू पनि छ यहाँभित्र। फ्रुट के के छ, सागपातहरू। मैले पहिला एकचोटि कुन चिज लिएको थिएँ भन्दाखेरि एउटा खत्रै चिज लिएको थिएँ, मासु होला। वा मिठो मासु लिएको थिएँ कि, वा कस्तो राम्रो राम्रो छ। यो वाला क्या मिठो हुन्छ नि। लामेन छैन। 110 रहेछ जम्मा, सस्तोमा राखेको रहेछ।
चोको चिप कुकिज रहेछ। すいません。 मैले चाहिँ भेटिनँ है साथीहरू। म चाहिँ अब के लिने त आएर न। हिजो हेर्नुहोस् भनेको होइन मैले, आज 98 भइसक्यो साथीहरू। देख्नुभयो त तपाईँहरूले, सिधै यसरी बढाइदिन्छ क्या। के लिने हो, म चाहिँ कन्फ्युज भइरहेछ हौ। नानी खाऊ घुमी घुमिरहेको छ केटी त। हेर्नु न, हिजोको सामान सबै सकिसकेको छ। मासु किन्न मन लाग्यो। कति भइसक्यो नकिनेको, यो किनौँ? ए नकिनौँ, यो पनि खाइहाल्छु फेरि एक दुई दिनमा भनेको। बानी चाहिँ फेरि नराम्रो छ। तर एक दिन लगेपछि राख्ने नि, खाएन मन लागिहाल्छ। धेरै दिन राख्नु परेन है। घुमी घुमी आएको। मैले चाहिँ कप नुडल देखेन, अब म चाहिँ कप नुडल लिएर जान्छु। मासु पनि लगेर जानु पर्यो, टक्क मासु बनाएर खानु पर्यो, कुखुराको मासु नेचुरल। मासु पनि के खानु, बनाउनै टाइम लाग्छ। पागल भइसक्यो म यहाँ, पागल। साथीहरू, मासु पनि छानिनँ, अब एउटा नुडल्स चाहिँ लिएर आउँछु। ए नुडल्स कहाँ छ? पर। मासु पनि लगाउँ न त केटी एउटा। मोमो निको रहेछ, अर्कैवाला लगाउँ न। के उतै किनौँ हौ, अर्कै ठाउँमा किनौँ क्या हो। म चाहिँ रामेन मात्र किनेर जान्छु हौ छिटो छिटो। एउटा ड्रिङ्क किन्नु पऱ्यो, भिटामिनवाला किन्छु। कुन चाहिँ होला भिटामिनवाला? यिनीबाट मलाई भिटामिनवाला कुन लाग्छ भने यस्तो भिटामिन कुन होला? यहाँनिर भिटामिन, यसमा चाहिँ भिटामिन रहेछ। पिउने पदार्थमा त छैन के हो? त यो एउटा इनर्जीवाला त लिन्छु अयो। कुन चाहिँ लिउँ त? एउटा लिउँ न मैचाङ। मिठो होला जस्तो लाग्यो, तर योभन्दा नि मलाई यो पो लिन मन लाग्यो। वाउ, लिचीको हो क्या यो त? देख्ने बित्तिकै मन लाग्यो हौ खानालाई। बुदौ पनि रहेछ त। बुदौ गुरुपुरो होइन, बुदौ गुरे फुरो सी राइच किचन खडा ठिकै रहेछ।
यो पनि सस्तो रहेछ झन्, एउटा सुगर फ्री, स्विट फ्री रहेछ। चारवटा। लेमन साकुरा कुरो राम्रो त लिनु पऱ्यो नि एउटा केटी। मिनिरल बरु यता भएको लिनु क्या फ्रुटवाला। यो वाला हेल्दी हुन्छ होला हौ। हेल्दी त कुन हुन्छ होला भन्दाखेरि वाउ, भिटामिन खाइदिएको खो। मेगो रे मेगो सिरिमको अप रहेछ भिटामिनवाला। जापानीहरूले यस्तो कम त मनपर्छ साथीहरू, नेपाली नै हो मन नपर्ने। आया すいません। रुचिको खुवाउन एकदम टाइम लाग्यो भने चाहिँ मै होला के किन्ने के किन्ने। चुज गरेकै छैन हौ साथीहरू, के भएको? कलर गरेको कपालमा कलर के देखेको यो है, बिल्कुलै छैन कलर त। पहिला पनि आफूले दुईचोटि गरेको जे जे दिँदैन नि। योहरू त होइन, मैले ड्रिङ्क होला भन्दा आरुकोरु पो रहेछ हौ साथीहरू, यो त आरुकोरु खाइदिएको छ है, सधैँले किनेको हौ। साथीहरू म चाहिँ अब भेनिलावाला कुन लिन्छु, यो वाला लिउँ क्या हो, चिजो चिजो आज रहेछ, भिटामिन सान ब्लक्स चिज फ्लेभर रहेछ। अरू पनि छ, कुन लिउँ त, यही लिउँ क्या हो, आरुसी आज यही लिन्छु साथीहरू म चाहिँ होइन। अरू पनि छ यहाँ भिटामिनवालाको, बुदोवाला भने चाहिँ यसको हो, तर म चाहिँ यो खालको लिन्छु क्या, यो वाला क्या राम्रो लाग्छ कि यो लेमनवाला एउटा लिन्छु। बरु यो लिउँ के हो म त, अनि यो कोको वा यो वाला लिन्छु साथीहरू म। सोबा यो खालको लिन्छ हस्। त्यहाँदेखि मैले चाहिँ यहाँ माथि लिइसकेँ होइन, एउटा हालिसकेँ। मलाई चाहिँ होइन यो पनि लिन मन छ, अर्को विषयमा हेर्छु अनि कुन लिन मन छ डिसाइड गर्छु है साथीहरू। पैसा हाल्नु पऱ्यो होइन अब।
First, select type of card. Insert cash. Please select one of the buttons on the screen. Please take your change. Please take your change.
साथीहरू म चाहिँ क्लास सकेर अनि तातो पानी पिएको होइन। झन् अघि के भने त्यो भिटामिनवाला खाएको थियो है, खानेकुरा बढी भएर कि के भएर झन् गाह्रो भइरहेछ, पेट पनि दुखिरहेछ होइन। अय्या क्लासमा झन् आज कतिवटा खान्जी पढाउनु भयो, सिधै 3वटा पढाउनु भएको। म चाहिँ क्लासको सुरु हुने बेलामा बाथरुममा नुहाउँदै थिएँ क्या, सावर गर्दै थिएँ। अनि पछि सावर सकेर 20 भइसकेको थियो, अनि 20 अनि एउटा पेज चाहिँ पढाउनु भइसकेको थियो क्या। अनि पछि आएर अनि कुर्सीमा बसेर पढिरहेँ। अनि अहिले चाहिँ दुध बनाउँदैछ उता, अनि स्यासा आउँछु रहेछ, तातो पानी पिउँदैछु। कस्तो गाह्रो हुने रहेछ हौ, फर्स्ट डेमा चाहिँ लास्टै गाह्रो हुन्छ हौ पिरियड हुँदाखेरि त। अनि मैले चाहिँ होइन यो त्यो राख्नु पर्छ नि, त्यो चाहिँ दुइटा निकालिदिएछ क्या, फेरि केटीले चाहिँ एउटा निकाल्नु पर्ने, तिनवटा भएकोसँगै अघि एउटा चाहिँ राखिसकेको छ। अनि मैले चाहिँ त्यस्तै खाले किनिदिएको साथीहरू, ब्ल्याक कलर किन्थेँ प्याड पनि। यो चाहिँ मेरो फुयुकै लुगा हो क्या, अनि यस्तो भएर निस्केको पसला कस्तो राम्रो थियो फर्स्टमा किन्दा, कस्तो दामी छ नि साथीहरू। यो जापानमा हुनुहुन्छ भने गर्ल्सहरूलाई थाहा छ होला यो।
मैले भित्र चाहिँ राम्रो लुगा लाग्छ, तर यो पनि राम्रै त हो नि, के भुवा निस्किँदामा के हुँदैन। हो, अरे मान्छेहरू लुगामा जज गर्छ नि त। अनि अब यहाँ पढ्नु पनि छ, तपाईँलाई देखाउँछु मैले आज कति पढेँ। कपाल पनि छ क्या फेरि छ। अनि हेर्नु न, यति धेरै पढाउनु भएछ हेर्नु सेन्सेले आज कति पढाउनु भएको छ भन्दाखेरि यो भयो होइन। अनि यसको 1 2 एउटा एक पछि एउटा लेसन भयो होइन यो, त्यसपछि योसँग 2 लेसन भएन यो, अनि त्यसपछि योसँग 3 लेसन। यो बेलामा चाहिँ म बाथरुममा थिएँ क्या, अनि पछि कुदी कुदी आएर लेखेको केटीले यहाँ पुगिसकेको थियो। आया पढौँ भनेको मैले चाहिँ अब यो पढेर सकाम, भोलि फेरि क्लास सुरु हुन्छ भन्ने लाग्छ होइन, फेरि अनि सक्दैन कि जस्तो लाग्छ कि, अनि आफूलाई अनि के सुतिहाल्नु पऱ्यो होइन, अनि निन्द्रा नै आउँदैन फेरि सुतिहाल्ने बित्तिकै। म चाहिँ अनि एकचोटि डाटाहरू सबै अफ गर्छु, अनि मोबाइल सोबाइल अफ गरेर एउटा ठाउँमा राख्छु। अनि लेखेको त छैन, इङ्ग्लिसमा छ नि त, अनि त्यही पढ्छु, याद गर्छु, अनि फेरि याद गरेको छिटो हुन्छ। तर मैले लेख्न चाहिँ लेखिसकेँ नि साथीहरू, खान्जी कहाँ, जस्ट वेट, कता राखेँ केटीले खान्जी लेखेर त्यो लेख्नु त। आया 痛いね、本当に痛いだよ。 Book निकाल्दैछु कि साथीहरू, म कपी निकाल्दै हो क्या मैले लेखेको। ल मेरो भगवान्को झन् त फोटो टाँसेको निस्किन लागेछ, के गर्नु। यो त बिचरा मैले भगवान्को फोटो झन् सेखा कुनी हत्ता नहुने नजिउचिते कुरो नै। मेरो भगवान्को फोटो किन त्यस्तो भएछ? म त एउटा ऊ निकालेर राख्नु पऱ्यो। ए एउटा के छ, टेप छ, अनि त्यही टेपले टाल्नु पऱ्यो। फेरि कस्तो खालको टेप भन्छ नि, जापानिजमा छ, अनि रोमन टेप होला, कहाँभित्र छ होला, निकाल्छु अनि भगवान्को त्यहाँ टाँस्नु पऱ्यो यार। म त फेरि धार्मिक पनि मान्छे त, म बिहान बिहान सधैँ पूजा गर्छु, केही पनि नखाइकन क्या साथीहरू। अब फ्रेस भएर बाथरुम गएर आएर अनि मुखसुख धोएर एकचोटि फेरि रुम सफा गरेर अनि पानी चेन्ज गरेर त्यसपछि भाँडा धोएर पानी चेन्ज गरेर सधैँ म चाहिँ पूजा गर्छु। अनि ढोगेर त्यसपछि मात्र आफू तातो पानीहरू पिउने हो। तर अगाडि पानी पिउन मिल्छ जस्तो लाग्छ, तर पनि मनले मान्दैन क्या, भगवान्लाई दिएर मात्र जस्तो लाग्छ कि जे पनि। खान्जी देखाउँछु अनि त्यसपछि म त्यो पनि के चाहिँ त खरा, त्यो पनि मलाई ध्यान गएकोले त्यो पनि गर्छ लागेको थियो नि, कहिले नै गरौँ कि मिन्स भयो। तर हाम्रो बुद्धिस्टमा चाहिँ मिन्स भयो भने के हुँदैन भन्नुभएको थियो। मेरो ड्याडी पनि लामै हो क्या, अनि म त लामाकै छोरी हो, म त मिन्स हुँदैन चाहिँ गर्थेँ हो यिनीहरू पनि पूजा नि म त गर्छु। हेर्नु न मैले कति पेनहरू लेखेर प्रमिला लामा लेखेको छ होइन। लेख्न चाहिँ यस्तो पो लेख्छ, पेनले लेखिदिन्छ हौ केटीले त। इक्जाम आइसक्यो साथीहरू एन्ट्रीको, म मर्ने भएँ, इक्जाम आइसक्यो। सिचिका छु म इक्जाम पेपर आउँछ होला अब, धेरै त छैन, अब क्लास सकिसक्यो, पढेको भर्खर लाग्छ, छिट्टै इक्जाम आइसक्यो। है टाइट लेखिसकेँ, त्योहरू सबै मैले लेखिसकेको क्या, पढ्न मात्रै बाँकी हो। यो पनि लेखिसकेको छु क्यारे मैले त। ए लेखिसकेको छु नि केटीले त सरस, यो पढेको त सेन्सीले आज पढाउनु भएको सबै लेखिसकेको छ मैले त, हो नै रहेछ नि। हो क्यारे। एकछिन हेरौँ त, खाकुरिन गर्छु है एकचोटि निश्चय। हो कि के हो, हो पो रहेछ क्या है। छिटो गर्न, हात पनि चल्दैन हौ, के साह्रो लास्टै गाह्रो हुने हो। मलाई मरे मम्मी, मम्मी भएको भए नि मम्मीलाई फोन गरेर भन्नुहुन्थ्यो है साथीहरू। मम्मी त हुनुहुन्छ, मम्मीले फोन उठाउनुहुन्न। मम्मी त खत्रै हुनुहुन्छ, फेरि कडा मम्मी हुनुहुन्छ मेरो त। यहीँसम्म गरेँ भने त यो चाहिँ लेखेको छैन होला I think. नभए यो एउटा चाहिँ बिर्सेँ न, यहाँसम्म त लेखेको छु है साथीहरू म, योभन्दा अगाडिसम्म त। यो चाहिँ लेखेको छैन I think, यहाँसम्म त लेखेको छु मैले। साथीहरू अब म चाहिँ अब पढ्छु, अनि सिधै पढेपछि भ्लग गर्छु। 10:16 भएछ, म पढेँ भने चाहिँ फेरि छिट्टै याद गर्छु क्या, 10-15 मिनटभित्रमै 20 मिनटभित्र पनि म तिनटै पेज याद गर्छु क्या। त्यस्तो कडा पनि फेरि दिमाग त सबै अफ गर्नुपर्छ क्या। मेरो ध्यान कतै नदिकन, मोबाइलतिर कतै मेसेज कतै नदिकन पढ्यो भने त सिधै याद हुन्छ क्या। ए, त्यो मोबाइल हेर्दै पढ्छु भन्यो भने त सम्झिने, कहिले पनि पढ्न सक्दैन क्या साथीहरू। मैले नि पढ्नेको नि भ्लग हालौँ भनेको, म पास भएपछि पो हाल्ने ठिक हुन्छ त है। एनसीको त अब आफू नै फेल हुन्छ अनि कसरी हाल्छ त होइन, आफू नै फेल होला जस्तो भएपछि। अनि साथीहरू, गाह्रो छ हौ ल्याङ्ग्वेज पनि, जापानी ल्याङ्ग्वेज पढेर। नत्र भए म त होइन उता कलेजतिर अनि सबै ठाउँमा त फर्स्ट फर्स्ट हुन्छ नि पहिला पहिला त। I'm first girl हुन्थेँ सधैँ म त। ट्यालेन्ट, आफै ट्यालेन्ट भन्ने, अब ट्यालेन्ट नै भन्थ्यो सबै सेन्से म्याम टिचरहरूले। अनि म्याथमा चाहिँ अलि जेरो नै थिएँ, तर त्यस्तो जेरो पनि होइन, पास भइगयो। त्यो पनि कोरोनाले गरेर भनौँ। आयो, अहिले त कडा भइसकेको छ नि त्यसपालिदेखि त, नत्र भए त खत्रै हो म पनि है। एउटा थम्बनेलको लागि फोटो खिचौँ क्या हो, पुरा ऊवाला पेट दुखेछ। त्यस्तो नगरौँ, त्यस्तो कुरा पछि गर्दा गरौँ न नि है साथीहरू, हेर्दै गर्नु होला। अनि बुन्का खा अनि के खा अनि के खा खा के कुराबेरु गेन इन साई। ओके, त्यसपछि गी खाचु हेन खैरु खबरु। त्यसपछि बुन्का खागाकु, बुन्का भनेको कल्चर, खागाकु भनेको विज्ञान, खागाकु सिकी भनेको केमिकल फर्मुला, केस्यो मेकअप, केस्यो कुराबेरु कम्पेयर केन्टु मेटेरियल, केनिन भनेको कारण, कोकुसाई भनेको इन्टरनेसनल, अन्तर्राष्ट्रिय, नो नो, कोकुसाई भनेको अन्तर्राष्ट्रिय, कोसाई भनेको सङ्घ संस्था, अनि घी भनेको खाइगी भनेको मिटिङ, घिन भनेको संसद सदस्य, खाइगी भनेको मिटिङ, सुसो। जिसो सुसो सुसो ओ साथीहरू। सेकाजु लाइभलीहुड खाचुदो भनेको अनुभव गर्ने अवस्था, खाचुदो खाचुदो। ताइहेन भनेको भेरी सिरियस, खारू भनेको चेन्ज परिवर्तन, हेन्का भनेको एक्सचेन्ज, खैरू भनेको चेन्ज। साथीहरू, अहिले चाहिँ पढिसकिनँ, अब पर्दा लगाउनु पऱ्यो अनि बेडहरू मिलाउनु पऱ्यो होइन। हस्, अनि के गर्नु सबै देखाउँछु। दुध चाहिँ पाकिसक्यो होइन, मलाई खान मन छैन क्या, फेरि भमिट आउँछ कि भनेर। भमिट चाहिँ गर्दैन म, तर कति सानोमा चाहिँ गर्थेँ, अहिले त हराइसक्यो। त्यो म चाहिँ भिडियो अब यहीँ कम्प्लिट गर्छु, किनकि अब म, ए, मैले त केरा पनि खाइसकेँ नि अघि। पर्दा गर्छु भनेको म अब सिधै एन्ड गरेर भिडियो अपलोड गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ सोध्छु क्या, भिडियो एडिट गरेर अपलोड गर्छु। मेरो हालत आज बेहालै भयो। हस्, बाई बाई। मेरो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुल्नु होला। Love you so much all.